अस्तिको दिन, हिजो होइन, लगभग हिजो हुनुपर्छ, बिहान ओछ्यानमा नै थिएँ। अनि पास्टर क्रिस्पसले फोन गर्नुभयो। पास्टर क्रिस्पसले फोन गरेर के भन्नुभयो भनेदेखि, पास्टर बाबु कस्तो हुनुहुन्छ? ठिक छ। मलाई परमेश्वरले अलिकति केही कुरो बताउँदै हुनुहुन्छ, केही कुरो परमेश्वरले दिँदै हुनुहुन्छ, अलिकति होसियार बस्नुहोस् है। केही कुरोले अलिकति दुःख दिएको जस्तो, केही कुरो तपाईँको जीवनमा कसैले केही दोष लगाउने, बाधा दिने कुराहरू भएको जस्तो मैले महसुस गरेँ। त्यसले गर्दाखेरि प्रार्थना गरिरहेको छु, तपाईँ पनि प्रार्थनामा रहनुहोस् है भनेर भन्नुभयो। अनि मैले भने, कसैबाट केही सुन्नु भएको हो भनेर भन्दाखेरि उहाँले भन्नुभयो, होइन, त्यस्तो केही पनि होइन, तर परमेश्वरबाट मैले आज बिहान प्रार्थना गर्दै गर्दाखेरि यो कुरोलाई महसुस गरेँ, अनि म तपाईँलाई भन्न चाहन्छु भनेर उहाँले भन्नुभयो। अनि हामीले त्यो सुन्यौँ। त्यस पछाडि मैले जुन चाहिँ 3 हप्तादेखि वचन तयारी गर्दै थिएँ, त्यो कुरोसँग ठ्याक्क त्यहाँनिर छुन गएको मैले एकदमै महसुस गरेँ। अनि जब त्यो ठाउँमा पुग्दाखेरि चाहिँ मलाई लाग्यो कि हो, परमेश्वरले केही कुरो गर्न लाग्नु भएको छ, परमेश्वरले कुनै नयाँ कुरो गर्न लाग्नु भएको छ। तपाईँ र मलाई थाहा छ, यो सालको पहिलो दिन हामीहरू यात्रा गऱ्यौँ, भोलिपल्ट ठुलो कुरो भयो। जसले हाम्रो लागि प्रार्थना गरिदिनु भयो, जसले तपाईँलाई थाहा छ, 3 बजे, 3:30 बजे उहाँसँग परमेश्वर बोल्नुभयो, उहाँले प्रार्थना गर्नुभयो। अनि त्यो प्रार्थनाद्वारा परमेश्वरले हात थामिदिनु भयो र हामीहरू त्योबाट सुरक्षित भयौँ। अनि त्यो आशिष हाम्रो लागि वर्षको सबैभन्दा पहिलो आशिष भयो। हामीले ठाउँ ठाउँमा गएर बाँड्यौँ त्यो आशिष। फल्नाले हाम्रो चर्चमा फल्नाले हाम्रो लागि यसरी प्रार्थना गर्नुभयो र उहाँलाई परमेश्वरले यसरी बोल्नुभयो। उहाँले बोल्नुभएको प्रार्थनाद्वारा, उहाँले गर्नुभएको प्रार्थनाद्वारा हाम्रो प्लेन क्र्यास हुनबाट हामीहरू बाँच्यौँ। हामीभन्दा आधा घन्टा जुन प्लेनमा हामी चढ्नुपर्ने थियो, त्यो प्लेनमा हामीहरू चढेनौँ, तर अर्को प्लेनमा हामीहरू चढ्यौँ। तर हामी चढ्नुपर्ने प्लेन चाहिँ क्र्यास भयो र हामीहरू जुन चाहिँ प्लेनमा नचढ्नुपर्ने थियो, त्यो चाहिँ सुरक्षित भयो भनेर हामीले आशिष बाँडिरहेको थियौँ। फेरि मैले तपाईँलाई दोस्रो कुरो भने, कालिम्पोङतिर जाँदै थियौँ, कहिले नभएको ट्रेनको इन्जिन बिग्रियो अरे, बिचैमा फेरि आएर क्रसिङमै, फेरि त्यो पनि सेवकको क्रसिङमै बिग्रियो अरे। त्यो पनि हामीले कतिवटा कुराहरूलाई झेल्दै गयौँ। यो सालको सुरुवात चाहिँ मैले पावलको जीवनबाट गर्दै थिएँ। जब पुरानो, के अरे, मैले पुरानो वर्षमा चाहिँ पावलले लेखेको कुराहरूलाई मैले एकदम अध्ययन गर्ने मलाई इच्छा लाग्यो। अनि रोमीबाट सुरु गर्दै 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 गएँ, उहाँको जीवनीहरू गर्दै गएँ। त्यस पछाडि जब कोरिन्थीमा पुगेँ, कोरिन्थीमा पुग्दै गर्दाखेरि, दोस्रो कोरिन्थीमा पुग्दै गर्दाखेरि उहाँले भन्नुभएका कुराहरू, ती सबै कुरोहरू सुन्दाखेरि यति भयङ्कर आशिषका कुराहरू मलाई लाग्यो। उसले कुनै पनि कुरामा, ऊ कता कता हेर्दाखेरि अहिलेको समयमा हेर्नु भनेदेखि पावललाई बाठे जस्तो लाग्छ, कति बाठे भएको यो मान्छे भने जस्तो लाग्छ। तर त्यो पावलको जीवनबाट यति धेरै ठुला ठुला कुराहरू हामीले देखिराखेका थियौँ, मैले देखिरहेको थिएँ। दोस्रो तिमोथी 4:2 मा एकपल्ट हामीहरू हेर्छौँ। मानिसहरूलाई सुसमाचार भन, हर स्थितिमा यो भन, मानिसहरूलाई तिनीहरूले गर्नुपर्ने काम बताऊ, तिनीहरूको गल्ती हुँदा तिनीहरूलाई भन, तिनीहरूलाई उत्साह देऊ र यी सबै कुराहरू ठुलो धैर्य र सावधान शिक्षाद्वारा गर। यहाँनिर हामीले पढिराख्ने जुन चाहिँ यो भर्सन छ, यो भर्सनमा अलिकति फरक प्रकारले भनेको छ है। अर्ती देऊ, हप्काऊ, सिकाऊ भन्ने कुराहरू गरेको छ भने यहाँ चाहिँ एकदमै साधारण बोलिने भाषामा यहाँनिर भनेको छ कि म तलको दुईटा लाइनलाई पढ्न चाहन्छु। तिनीहरूको गल्ती हुँदा तिनीहरूलाई भन, तिनीहरूलाई उत्साह देऊ, यी सबै कुराहरू ठुलो धैर्य र सावधान शिक्षाद्वारा गर भनेर यहाँनिर भनेको छ। अनि आजको वचनलाई मैले यो शीर्षक दिएको छु कि तपाईँको जीवनमा कसैलाई औँला राख्ने ठाउँ दिनुहोस्। मेरो जीवनमा या तपाईँको जीवनमा, हरेकको जीवनमा कसैलाई औँला राख्ने ठाउँ दिनुहोस् भनेको चाहिँ के भनेको भनेदेखि तपाईँको जीवनमा केही गल्ती हुँदैछ, कसैले देखाउने ठाउँ राखिदिनुहोस्। मैले कसैसँग, एकजना जवान भाइसँग मैले कुरा गरेँ, अनि त्यो भाइलाई म कतिवटा उसले आज सम्झायो, भोलि फेरि त्यही गल्ती गर्ने, फेरि सम्झायो, फेरि त्यही गल्ती गर्ने। अनि मैले भन्थेँ, बाबु यसरी हो। अनि उसले एक दिन मलाई मुखै खोलेर भन्यो, तपाईँले खालि गल्ती मात्रै देख्नुहुन्छ, तपाईँलाई मैले गरेको, हामीले गरेको काम चित्तै बुझ्दैन, अनि तपाईँ जहिले पनि भन्नु मात्र हुन्छ। अनि मैले भने, बाबु यो त एकदम राम्रो कुरो होइन र, कसैले मेरो जीवनमा केही भनिदिएको राम्रो हो कि होइन? मेरो जीवन गल्ती हुँदैछ भनेदेखि कसैले भनिदिएको राम्रो हो कि होइन? म कुनै गलत बाटोमा जाँदैछु भनेदेखि ए जाऊ जाऊ वा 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 भन्नु राम्रो कि कसैले आएर तिम्रो यो जीवनमा यो गल्ती हुँदैछ, यो चाहिँ खराब भनेर भन्नु राम्रो? मैले अस्ति एकजना विश्वासी नै साथी हो, अनि नयाँ जवान विश्वासी, अनि उहाँसँग मैले कुरा गर्दै गर्दाखेरि यसरी नै भने, उहाँले गल्ती गर्नुभयो, लगातार हप्ताभरि गल्ती गर्नुभयो, अनि उहाँको अगुवाले उहाँलाई हप्काउनु भयो। हप्काउँदा उहाँलाई मात्र राखेर हप्काउनु भएको रहेछ, तर पछाडिबाट त्यो व्यक्तिले आएर मलाई भन्नुभयो, मलाई त यसो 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 भन्यो अगुवाले, के त्यो चर्च मात्रै छ र म जाने? म त्यही चर्च जानुपर्छ भन्ने छ र? म जुनै चर्च गए पनि हुन्छ नि। मलाई उसले यसरी हप्कायो, मैले यस्तो यस्तो भएको थिएँ, मलाई यसरी भन्यो भनेर भने। अनि मैले भने, ए उसले हप्कायो, राम्रो गर्यो त, अन्त राम्रो गरेको हो नि तिमीलाई, के समूहमा चर्चको अगाडि हप्काएको हो भने होइन। त्यसो भए कहाँ हप्काएको? मलाई भिन्दै लगेर हप्कायो, राम्रो गरेछ त अनि। तर एउटा कुरो याद गर भाइ, यदि तिमीले गल्ती गरेको बेलामा, तिमी पुरा निराश भइरहेको बेलामा, तिमी एकदम उसले भन्दै थियो म यस्तो डिप्रेसनमा गइरहेको थिएँ, मलाई यस्तो गाह्रो भइरहेको थियो, त्यो समयमा मलाई हप्कायो भनेर भने। अनि मैले भने, त्यसो भए यसो विचार गर, यदि त्यो तिमी डिप्रेसनमा जाँदै गाह्रो अप्ठ्यारो भइराखेको बेलामा तिमीलाई कुन कुरो सही हुन्थ्यो? उसले आएर तिमीलाई हप्कायो, त्यो तिमीलाई गलत लाग्यो, तर त्यही ठाउँमा अर्कोले आएर चाहिँ तिमीलाई, ए साथी तिमीलाई गाह्रो भइरहेको छ, आऊ जाउँ भट्टीमा गएर तिमीलाई एक बोतल किनिदिन्छु, म एक बोतल खान्छु, अलिकति यसो भुटुवा पनि राखौँ, अनि त्यहाँ दुईजना भएर मजाले खाउँ भनिदिएको भएदेखि जिन्दगीमा त्यो जतिको असल व्यक्ति तिम्रो लागि कोही पनि हुने थिएन। किनभने उसलाई के हुन्थ्यो भनेदेखि रक्सी खाउँ, किनभने पहिला त्यहीँबाट भर्खरै मात्र 2-3 महिना मात्रै भएको प्रभुमा आएको हो, अनि त्यहीँबाट नै आएको मान्छे हो, एकदमै खाने व्यक्ति ऊ आएको हो। तर जब उसलाई चाहिँ त्यो समयमा कसैले चाहिँ ल जाउँ न त रक्सी खानुको लागि या बियर खानुको लागि जाउँ न भनेर अँगालो मारेर लिएर गइदिएको भएदेखि तिमीलाई त्यो राम्रो लाग्ने थियो होइन भनेर त्यति मात्रै भनेको थिएँ। त्यो भाइले बुझ्यो, हो त म माफ माग्छु, म सरी भन्छु। उहाँ तुरुन्तै त्यही आइतबारको दिन चर्चमा जानुभयो अनि उहाँले चर्चको अगुवासँग सबैको अगाडि माफ माग्नुभयो। यसले चाहिँ सही बाटो देखाउँछ। अनि तपाईँ र मेरो जीवनमा जुन चाहिँ हप्की आउँछ, कसैले हप्की ल्याउँछ या कसैले हाम्रो जीवनमा एउटा औँला राखिदिन्छ, के हामीहरू अर्काको छोराछोरीलाई हप्काउन जान्छौँ र जाँदैनौँ नि? हामीहरू आफ्नै छोराछोरीलाई हप्काउँछौँ। कसैलाई बाटोमा हिँडिराखेकोलाई चाहिँ ओइ तैँले किन रक्सी खाँदैछस् भनेर ठ्याम्की ठ्याम हामीहरू हान्दैनौँ। तेरो पेन्ट सुल्काएर किन ऊ तल पुर्याएको छस्, तेरो यहाँनिर कुण्डल लाएर नाकमा मुन्द्री लगाएर के छोरा भएर किन हिँडिरहेछस् भनेर हामी बाटोको मान्छेलाई भन्दैनौँ। हामी हाम्रो छोराछोरीलाई भन्छौँ जसलाई हामी वास्ता गर्छौँ र माया गर्छौँ। त्यस्तै गरिकन नै तपाईँ र मेरो जीवनमा कसैले एउटा औँला राखिदिने ठाउँ चाहिँ हामीले राखेको छौँ भने त्यसले हाम्रो जीवनलाई सुधार गर्छ। कसैले हाम्रो जीवनमा केही पाउँदैछ, केही देख्दैछ भने भनिदियोस्। म कोही बेला यसो हेर्छु, मेरो श्रीमतीले आइलाइनर लगाउँदाखेरि, यो माथिको आइब्रो लगाउँदाखेरि अलिकति अलिकति मिलेको हुँदैन, अलिकति माथि तल भइराखेको हुन्छ। अनि म भन्छु तिम्रो यो मिलेको छैन है। अनि त्यहाँदेखि उसले सट्ट उसको अब दिनदिनै आँखा कमजोर हुँदैछ, चस्मा लगाएर आइलाइनर लगाउनु पर्छ, कस्तो गाह्रो हुन्छ होला होइन। मैले बेइज्जत गरेको होइन, तर यथार्थ भनेको। तर त्यो अलिकति बाङ्गो छ भने मैले भनिदिएँ भनेदेखि ऊ त्यो सिधा बनाएर हिँड्छ नि। तर ऊ बाङ्गो यस्तो आँखी भाउ चाहिँ यस्तो भएर एउटा माथि एउटा तल भएर चाहिँ बजारमा हिँड्दैछ भनेदेखि के हुन्छ होला? सबले हेरेर हाँस्छ उसलाई। कोही बेला हाम्रो दिदीबहिनीहरू वासरुम जानुहुन्छ अनि फर्केर आउँदाखेरि कुर्ता चाहिँ माथि लुगामा यसरी झुन्डिराखेको हुन्छ। अब त्यो चाहिँ कसैले पछाडि एउटा भनिदिएन उसलाई भनेदेखि के हुन्छ? उसलाई लाज हुन्छ नि। त्यसले बाटोमा हिँड्दाखेरि लाज हुन्छ। आज मेरो चाहिँ म बाहिर निस्केर हिँड्दैछु अनि मेरो मुखमा या नाकमा कतैतिर फोहोर लागेको छ भने ए तिम्रो फोहोर लागेको छ है भनेर भनिदियो भनेदेखि मलाई के हुन्छ भनेदेखि ए म त्यो फोहोर हटाएर हिँड्नुपर्ने रहेछ। तर कसैले मलाई भनिदिएन या भन्यो तिम्रो त यस्तो यो आइलाइनर या आँखी भाउ या तिम्रो अनुहारमा त यस्तो लागेको रहेछ, के भयो त तिमीलाई, जे थियो होस् न मलाई भनेर हामी हिँडिदियौँ भनेदेखि त्यसले बेइज्जत मैले खप्नुपर्छ नि, जसलाई भएको छ उसले बेइज्जत खप्नुपर्छ। कोही बेला हाम्रो शरीरको चेनहरू, लुगा कपडाको चेनहरू, बटनहरू खुल्ला हुन्छ, कसैले भनिदिन्छ ए यस्तो छ है, त्यो भनिदिने बित्तिकै हामीले त्यसलाई सुधार गर्नु चाहिँ सबैभन्दा पहिलो कदम हुन्छ हाम्रो। तर हामीहरू चाहिँ तँलाई के भयो, किन खोजी हिँडेको तैँले भनेर हामीले उल्टा उसलाई आक्रमण गऱ्यौँ भनेदेखि त्यसले हाम्रो जीवनमा सुधार ल्याउँदैन। हाम्रो जीवनको व्यवहारहरूमा कसैको व्यवहारहरू कस्तो हुन्छ भनेदेखि हामीहरू भारततिर जाँदाखेरि कतिवटा ठाउँको मानिसहरूलाई त्यो साधारण लाग्छ, खाइसकेपछि गर्छ, ढ्याउ गर्छ। छेउको मान्छेलाई फोहोर लाग्छ त्यो। मेरो पास्टर बुवा टिबेटन हुनुहुन्थ्यो, पिटर राब्गे, जसले मलाई बप्तिस्मा दिनुभयो। अनि पिटर राब्गे जो बितिसक्नुभयो, उहाँहरूको संस्कृतिमा, टिबेटन बुद्धिस्टहरूको संस्कृतिमा चाहिँ बोल्दाखेरि यसरी बोल्नुहुन्छ, हात मुखको अगाडि हात यसो गरेर, आफूभन्दा ठुलोसँग बोल्दा यसो गरेर बोल्नुहुन्छ उहाँहरू। किन भन्दाखेरि थुक उछिटिन्छ भनेर। तपाईँले देख्नु भएको छ, म यहाँनिर प्रभु भोज तयारी गर्दाखेरि जबसम्म त्यो प्रभु भोज सर्भ गर्छु त्यति बेला म गीत गाउँदिनँ, किनभने मैले गीत गाएँ भने मेरो थुक उछिटिन्छ अनि रोटीमा पर्छ। त्यसले गर्दाखेरि म त्यहाँनिर गर्दिनँ। जब त्यो छोडेर आउँछु अनि मात्रै गीत गाउन थाल्छु, किनभने म त्यो रोटी र त्यो कचौरा सर्भ गर्दै गर्दाखेरि मैले गीत गाउन थाल्छु भने जसरी भए पनि मेरो मुखबाट थुक उछिटिन्छ। हामीहरू डिटिएस चलाउँछौँ। डिटिएस चलाएको पहिलो हप्ता हामीहरू सबैजनालाई थाहा छ, डिटिएस चलाएको पहिलो हप्ता हामीहरू उनीहरूलाई खानपिन र रहन सहन सिकाउँछौँ। हामीहरू टोइलेटमा, युरोपियन टोइलेटमा कसरी बस्ने हो, खाना खाँदाखेरि कसरी खाने हो। मलाई संसारमा कुनै पनि कुरोमा इरिटेसन लाग्दैन, मलाई दिक्क लाग्दैन, मलाई किचिकिचिक हुँदैन, तर एउटै कुरोमा हुन्छ, त्यो चाहिँ के हो, खाना खाँदाखेरि कसैले म त्यस्तो भयो भनेदेखि बरु जुरुक्क उठेर अर्कोतिर गइहाल्छु, म केही पनि भन्दिनँ उहाँलाई, ठिकै छ तपाईँ खानु। तर त्यसो गर्दाखेरि के हुँदो रहेछ भने मुख खोलेर खाँदाखेरि कतिचोटि थुक उछिटिन्छ मुखभित्र भएको। अनि कोही बेला त मान्छेहरू त बोल्दै गर्दै हाँस्दै पनि खान्छ, अनि दाँततिर के के अड्किराखेको त्यो पनि देख्छ, अनि अर्कोलाई देख्दा घिन लाग्छ। त्यसले गर्दाखेरि हामीहरू डिटिएसमा सबैभन्दा पहिलो चाहिँ हामी त्यसरी सिकाउँछौँ कि कमसेकम खाँदाखेरि मुख बन्द गरेर खाऊ, यदि सक्दैनौ भनेदेखि कोही बेला अरूको अगाडि खाँदाखेरि यसरी गर। सानो सानो साधारण शिक्षाहरू हो क्या। दाँत कोट्याउँदाखेरि कसैले दाँत कोट्याउँदैछ भनेदेखि हामीहरू कसैले हि गरेर कोट्याउँदैछ भने हामी उनीहरूलाई भन्छौँ टुथपिक ल्याऊ, यसो मुख छोप अनि यसो कोट्याउ, यसो गर्दा देखिँदैन नि त अरूले, होइन, अरूले देखिँदैन, त्यसले गर्दाखेरि गरेर भयो गरेर अगाडि दाँत हामीले कोट्याइदियौँ भने अरूलाई घिन लाग्छ। ती कुराहरू सानो सानो कुरो हो क्या, खासमा बच्चालाई सिकाउने कुरोहरू हो। तर हामी डिटिएसको पहिलो हप्तामा ती कुराहरू सिकाउँछौँ। हामीहरू कसैले खाँदा खाँदै स्याक स्याक गरिदिन्छ भनेदेखि हामी त्यो कुरोहरूलाई सिकाउँछौँ। अनि ती कुराहरूलाई जब हामीले भन्छौँ, भन्ने बित्तिकै उनीहरूले त्यसलाई सही प्रकारले लियो भनेदेखि साँच्चै उसको जीवनमा केही परिवर्तन आउँछ। तर जबसम्म यहाँनिर बस्छ त्यहाँ मात्रै सिक्छु, घरमा गएर फेरि चाहिँ त्यही हो पारा भनेर भन्छ भनेदेखि उसले अर्कोबाट हप्की खानुपर्ने हुन्छ फेरि। अनि हामीहरू इजाले जहिले पनि भन्छ, अरूतिरको मान्छेलाई म थाहा छैन, तर हाम्रो नेपालको मान्छेले त खानु लाउनु बस्नु सिक्नै पर्छ। किनभने हाम्रो नेपालकाहरू जीवनमा कमसेकम एक या दुईचोटि विदेश गएकै हुन्छन्। उनीहरू विदेश जान्छै जान्छ। इन्डियाकोहरू धेरैजना त्यति गएको मैले देखेको छैन, युगौँ भयो, कति त जिन्दगीभरि विदेशको त ब पनि नसुनिकन बिताएको। तर हाम्रो नेपालमा हेर्छौँ भने लगभग लगभग हामीहरू हाम्रो पुर्खा, हाम्रो बुढा आमा बुवाहरूदेखि बाहेक अहिले नयाँ जवानहरू छ, हरेक नै हामी विदेश जान्छौँ नै जान्छौँ। अनि उनीहरूको अगाडि बसेर खाँदा गर्दै खाएको राम्रो देखिँदैन। हामीहरू जहिले पनि भन्छौँ खाना खाँदाखेरि आफ्नो खाना हेरेर खाऊ, यसरी नहेर, यसरी नहेर। हामीहरू घरमा पो यसरी हेर्दाखेरि केही पनि नहोला त, रेस्टुरेन्टमा गएर हामी खानु चाहिँ यहाँ खाँदैछौँ, तर थाल चाहिँ अर्कोको थालमा यसरी हेरेर हामीहरू खाँदैछौँ भनेदेखि उसले के भन्छ भने लु तिमी खान्छौ तिमी खाऊ भनेर दिएला। फेरि साना साना कुराहरू छ जसमा चाहिँ कसैले औँला राखिदिनु आवश्यक छ हाम्रो जीवनमा, कसैले हामीलाई सानो शिक्षा दिन आवश्यक छ भनेदेखि यही कुरो बढ्दै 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 जब हाम्रो जीवनको आचरण बन्छ, हाम्रो बोली बन्छ। मलाई कतिजना भन्छ तिमी एकदम धेरै बोल्छौ, अनि म त्यसो भएदेखि हो त नि है भनेर म कम बोल्ने प्रयास गर्छु, जहिले पनि कम बोल्ने प्रयास गर्छु। तर कोही कोही बेला कतिजना भन्छ के तिमी त बोल्नै छोडेछौ भनेर भन्छ, तिमी त ठुलो भएछौ बोल्नै छोडेछौ भनेर भन्छ, फेरि बोलिदिन्छु त्यहाँनिर। होइन, अब जस्तो मान्छेलाई जस्तो इच्छा लाग्छ त्यस्तो प्रकारले हामीले असल व्यवहारलाई हामीले अगाडि ल्याउन सक्छौँ भने हामीलाई बाइबलले भनेअनुसार तिमीहरूको गल्ती हुँदा तिमीहरूलाई भन, उनीहरूको लागि प्रार्थनाका कुराहरू छ भने भनिदेऊ, उनीहरूको लागि केही सुधारका कुराहरू छ भने भनिदेऊ। अनि जहिले पनि हामीले के भन्छौँ भनेदेखि हाम्रो छोराछोरीले कतै बाटोमा या कुनामा या काहीँ केही गल्ती गर्दैछ भनेदेखि हामीलाई आएर भनिदेऊ, त्यसको कुरो अर्कोलाई नभनिदेऊ भनेर हामीले पहिलादेखि भनेको। तपाईँले भन्नुहुन्छ मलाई मनपर्छ, त्यो एकदम खुसी लाग्छ, ए तपाईँको छोराले यसो गर्दै थियो भनिदिनुहोस्, मैले सुधार्ने ठाउँ पाउँछु उसलाई। तर यदि त्यो कुरो चाहिँ मलाई भनिदिएन र अर्कोलाई भन्यो भने सुधार कहिले पनि हुँदैन। त्यसै कारणले नयाँ वर्षमा जब हामीहरू बस्दैछौँ, हामीले पहिलोचोटि हामीले नयाँ वर्ष पस्दै गर्दाखेरि हामीले त्यो कुरोहरू हेर्दै थियौँ। पावलले भन्दै थियो देखासिकी गर्ने गर, मेरो देखासिकी गर्ने गर, मेरो देखासिकी गर्ने गर, मैले जसरी गर्ने गरेको छु त्यस्तो प्रकारले देखासिकी गर, किनभने मैले परमेश्वरको येशूको देखासिकी गरेको छु। त्यस्तो प्रकारले उसले कुरा गर्दै थियो भने आज तपाईँ र मेरो लागि पनि हाम्रो गल्ती हुँदा तिनीहरूलाई भन र तिनीहरूलाई उत्साह देऊ र सबै कुरो धैर्य र सावधान शिक्षाद्वारा गर। कसैलाई हामीले केही भन्नु छ भनेदेखि एउटा शिक्षाद्वारा भन्न सक्छौँ। हामीहरू कति समय मैले भन्ने गर्छु, हामीहरू उल्टो गर्दैछौँ। चर्चभित्र चाहिँ शिक्षा हुनुपर्ने, चर्च बाहिर चाहिँ प्रचार हुनुपर्ने। तर हामीहरू अहिले गल्ती के गर्दैछौँ, चर्चभित्र चाहिँ प्रचार गर्छौँ अनि चर्च बाहिर चाहिँ शिक्षा दिन्छौँ। हामीहरू चर्च बाहिर गएर ए गुटखा खानु हुँदैन, ए सिगरेट खानु हुँदैन, ए नराम्रो काम गर्नु हुँदैन भनेर हामीहरू अरूलाई शिक्षा दिँदैछौँ। तर चर्चभित्र चाहिँ यीशुले प्रेम गर्नुहुन्छ, यीशुले बचाउनुहुन्छ, यीशुले माया गर्नुहुन्छ भनेर हामीले चर्चभित्र प्रचार गर्नुपर्ने अवस्था भइरहेको छ। हामीलाई थाहा छ नि यीशुले प्रेम गर्नुभयो, त्यसै कारणले त म यहाँभित्र आएको, यीशुले मलाई बचाउनु भएको त्यसैले गर्दाखेरि त म यो चर्चभित्र आएको भनेदेखि अब उसो त मैले मण्डलीमा शिक्षा ल्याउनु आवश्यक रहेछ। जब मैले मण्डलीभित्र सानोभन्दा सानो शिक्षा लिएर आउँछु, त्यो शिक्षाले परिवर्तन ल्याउँछ। शिक्षा भन्ने कुरो अल्छी लाग्छ। शिक्षा सुन्दा, प्रचार सुन्दाखेरि जुरुरुरुरुरु काँडा उम्रेर आउँछ, क्या मजा आउँछ, अहिले गरिहालौँ, अहिले गइहालौँ, अहिले गरिहालौँ जस्तो लाग्छ। तर शिक्षा सुन्दाखेरि त्यस्तो मजा आउँदैन। शिक्षा अल्छी लाग्दो हुन्छ। अझै ताल पऱ्यो भनेदेखि बोर्डमा लेख्दै, प्लस माइनस गर्दै, डिभाइड गर्दै, घटाउँदै, जोड्दै हामीले सिकाउँदाखेरि मान्छेलाई अल्छी लाग्छ, निन्द्रा लाग्न सक्छ त्यति बेला। तर शिक्षाले चाहिँ हाम्रो जीवनलाई साँच्चै परमेश्वरतिर अगाडि बढ्नको लागि सहायता गर्दछ। आज हामीले सही शिक्षा र सही प्रकारले हामीले कुरा पाएका छौँ भने हामीहरू अगाडि बढ्छौँ। एक दुईवटा अघिको पदहरू हामीहरू हेर्नेछौँ। हितोपदेश 12:1 एकपल्ट एकजना मानिस जसले अनुशासनलाई प्रेम गर्छ उसले त ज्ञानलाई त्यसै माया गर्छ। कति मिठो लेखेको छ हेर्नु, त्यसै माया गर्छ उसले। तर जसले सुधारलाई घृणा गर्छ त्यो त पटमूर्ख हो। कसैले तपाईँको जीवनमा र मेरो जीवनमा औँला राखिदिँदै गर्दा त्यसलाई घृणा गर्छ भने त्यो चाहिँ पटमूर्ख हो। त्यसले आफ्नो जीवनलाई तहस नहसमा लैजान्छ। भिड जाने गोरुलाई कुनै के भन्न सकिन्छ भनेर भन्थ्यो, अहिले नयाँ आएको छ अरे। भिड जाने गोरुलाई चाहिँ गुड लक भनिदिनु अरे। ऊ जाने नै हो, आखिर जसरी नै जाने नै हो, जति भन्दा पनि जान्छ भन्दै के गर्ने त? भिड जाने गोरुलाई बरु गुड लक भन्थ्यो। अनि त्यस्तै गरिकन हामीहरू हितोपदेश 15:31 हामीहरू हेर्छौँ, जसले जीवनदायी झपेडाइलाई अवहेलना गर्दैन, झपेडाइलाई हप्काइलाई भनेर भनेको छ नि, जीवनदायी झपेडाइलाई अवहेलना गर्दैन, ऊ बुद्धिमान मानिसहरूको बिचमा बस्नेछ। जसलाई जुन चाहिँ गल्ती हामीले सुधार गर्दैछौँ नि, त्यो सुधारले चाहिँ हामीलाई एउटा आदरको ठाउँमा लिएर जान्छ। भन्नुको मतलब त्यही हो नि त, मानिसहरूको, बुद्धिमान मानिसहरूको बिचमा बसाउँछ। बुद्धिमान मानिसहरू कहाँ बस्छन्? उनीहरू आदरको ठाउँमा बस्छ। बुद्धिमान मानिसहरू बाटोमा झगडा गरेर हिँड्दैन। बुद्धिमान मानिसहरू ट्राफिकमा लडाइँ गर्दैन। बुद्धिमान मानिसहरूले राजनीतिमा लाग्यो भनेदेखि अर्कोको बुराइ गर्दैन, आफ्नो असल कुरा मात्रै बताउँछ। आज हामीले राजनीतिमा हेर्छौँ भनेदेखि सही व्यक्तिहरूले आफ्नो असलपना बताउँछ, तर गलत राजनीतिज्ञले अर्काको खोतलो निकाल्छ, अर्काको कुराहरू खोतलेर निकालिदिन्छ।
अनि तपाईँ र मेरो जिम्मेवारी चाहिँ बुद्धिमानहरूको बिचमा यदि बस्ने इच्छा छ, हाम्रो जिम्मेवारी चाहिँ, हाम्रो इच्छा चाहिँ त्यहाँनिर बस्ने इच्छा छ भनेदेखि चाहिँ हामीहरूले जीवनको जुन चाहिँ झपाइहरू छ, हप्काइहरू छ, त्योहरू चाहिँ सहनु आवश्यक छ। एउटा बाउले त्यत्तिकै छोराछोरीलाई गाली गर्दैन, झपार्दैन। एउटा आमाले त्यत्तिकै झपार्दैन। म धेरैचोटि हाम्रो घरमा तपाईँलाई थाहा छ, हरेक साइजको हरेक उमेरको केटाकेटीहरू हुन्छ। कतिवटा समयमा एउटा सानो नानीले बोजूले भन्दै गरेको कुरो मान्दैन, अनि मलाई झोक चलेर आउँछ। बोजूले किनभने बाजे बोजूले जहिले पनि नाता नातिनीलाई माया गर्छ नि त, होइन? बाउआमाले भन्दा बढी बाजे बोजूले माया गर्छ। अनि बाजे बोजूले माया गर्ने भएकोले गर्दाखेरि चाहिँ माया गरेर भन्छ, उसले चाहिँ के सोच्छ, यो त्योभन्दा त म पो भइगयो त, उसले भन्दा त मैले जानेको छु त भनेर हिँडिदिन्छ। म कति समयमा यसो हेर्छु, बोजूले भन्छ ए ए यहाँ आइज, यहाँ आइज, नसुनेको जस्तो। अन्त नि म ओइ भने चाहिँ फरक्क फर्केर आउँछ त्यहाँदेखि फेरि। त्यो बाजे बोजूले के नराम्रो भनेको र उसलाई? होइन नि, उसलाई राम्रो भनेको नि, तँ त्यहाँनिर नजा एकछिन, त्यो ठाउँमा जाने काम छैन तेरो भनेर भन्दैछ। तर ऊ चाहिँ जबरजस्ती हिँडिदिन्छ भनेदेखि अनि त्यसले चाहिँ गल्ती गर्न थाल्छ। अनि गल्ती गर्न थालेपछि हामीलाई डर लाग्न थाल्छ। अनि डर लागेपछि त्यो मान्छेको अगाडि आउन डर लाग्छ। किन हामीहरू कसैलाई यसरी अनुहारमा हेर्न सक्दैनौँ कतिलाई भन्दाखेरि उसको विरुद्धमा कि त हामीले कुरा काटेको हुन्छौँ कि उसको विरुद्धमा हामीले गल्ती गरेको हुन्छौँ, अनि उसको अगाडि हामीलाई जानै डर लाग्छ। अनि होमवर्क गरेको छैन भने त्यो टिचर त आज बिरामी भएर घरमै सुतिदिए पनि हुन्थ्यो नि जस्तो लाग्छ। त्यो टिचर त आज नआयो भनेदेखि बेस, किनभनेदेखि त्यो टिचर आयो भनेदेखि मैले होमवर्कै गरेको छैन उसको, कसरी गर्ने? अनि हामीले झुट बोल्नुपर्ने हुन्छ। कति समयमा हाम्रो केटाकेटीहरूले हाम्रै घरभित्र हाम्रै ढोकाभित्र बसेका केटाकेटीहरूले आज त छुट्टी छ भनेर आमालाई ढाँटिदिने, या आज त पढ्दैन अरे, अनि आमाहरू बाजे बोजू पनि मक्ख परेर भरे खासमा के रहेछ, होमवर्क नगरेको कारणले गर्दाखेरि, होमवर्क नगरेको कारणले गर्दाखेरि ऊ स्कुल जान चाहँदैन। अनि त्यस पछाडि उसले कहिले पनि बुद्धिमानको बिचमा प्रवेश पाउँदैन, उसले कहिले पनि। त्यही कारणले गर्दाखेरि म जहिले पनि मेरो छोराछोरीलाई भन्ने गर्छु, धेरैचोटि उनीहरूले झुट बोल्छ, मलाई थाहा छ, धेरैचोटि झुट बोल्छ उनीहरूले, धेरैचोटि कुरा लुकाउँछ उनीहरूले, धेरैचोटि एक्जाजरेट गर्छ, कुरा बढाइ चढाइ गरेर बोल्छ है। एकजना दाजुले भन्नुहुन्छ क्रिस्चियनले झुट बोल्दैन, क्रिस्चियनले चाहिँ कुरा बढाइ चढाइ गर्छ अरे है, एक्जाजरेट गर्छ अरे, उनीहरूले गर्छ। तर पनि मैले भन्ने एउटै कुरो मात्र हो, इन एनी कस्ट, जतिसुकै ठुलो मूल्य चुकाउनु परोस् झुट चाहिँ नबोल है। जतिसुकै ठुलो तिमीले मूल्य चुकाउनु परे पनि झुट चाहिँ नबोल है। मैले उसको जीवनमा एउटा औँला राखिदिने काम गर्छु। त्यस्तै गरिकन हितोपदेश 10:17 भन्छ, आफूले भोगेको सजायबाट जुन मानिसले शिक्षा लिन्छ है, कसैले उसको जीवनमा औँला राखिदिएको कारणले शिक्षा लिन्छ, उसले अन्य मानिसहरूबाट पनि बाँच्न सिकाउँछ। तर जुन मानिसले सजायबाट शिक्षा लिनु अस्वीकार गर्छ त्यसले अरूलाई पथभ्रष्ट बनाइदिन्छ। मैले लामो समयसम्म हाम्रो यहाँनिर स्कुटरमा गल्ती गरेँ नि है, तपाईँहरूलाई थाहा छ, मैले तपाईँहरूको अगाडि क्षमा पनि मागेँ आएर। मैले त्यो स्कुटर भारतीय नम्बर प्लेटको स्कुटर बिना इजाजत नेपालमा कुनामा राखेर कति समयसम्म चलाएँ, तर त्यसले दुर्घटना पनि निम्त्यायो। अनि र पनि मैले टेरेन, राखिरहेँ, चलाएन तर राखिरहेँ। तर जुन दिन मैले त्यसलाई यहाँबाट चाहिँ उता लाने निर्णय गरेँ, पुर्याएँ, आनन्द भयो। तर त्यो यहाँनिर राख्नु र त्यसमा पुर्याउनुको बिचमा कसैको हात छ। उसले घरिघरि भने मलाई, कति समय मन पनि परेन, कति भनिराखेको, लान्छु त, समय भएपछि लान्छु नि, अहिले म जानु हुनु पनि त्यो समय म इन्डिया जानै पाइरहेको थिएन, जान्छु नि भन्ने पनि लागिरहेछ, तर भनिरहेछ। तर भित्रबाट खुसी पनि लाग्दैछ, मलाई कसैले औँला राख्दैछ मेरो जीवनमा, कसैले मेरो जीवनमा औँला राख्दैछ, अनि मैले यो औँला राख्ने ठाउँ दिनुपर्छ। यदि मैले उसलाई दिइनँ भनेदेखि मैले पाप गर्छु। अनि त्यो कुरो भयो, जब गरेँ शान्ति ल्यायो। आज तपाईँ र मेरो व्यवहारमा पनि, हाम्रो क्यारेक्टर, हाम्रो चरित्रमा पनि कोही बेला हामीहरू पास्टर अगुवाहरू या चर्चका विश्वासीहरू जो कोही पनि हामीहरू अन्य व्यक्तिहरूसँग जब हेलमेल हुन्छौँ नि, अनि त्यो हेलमेल भइसके पछाडि हाम्रो एक अर्कासँगको सम्बन्ध बढ्दै जान्छ। अनि त्यस पछाडि क्रिस्चियनसँगको सम्बन्धभन्दा बढी चाहिँ अक्रिस्चियनसँगको सम्बन्ध सुरुवात हुन्छ हाम्रो। हामीहरू क्रिस्चियनसँग, हामीहरू प्रभुका जनहरूसँग भन्दा बढी हामीले अरूसँग समय बिताइराखेको हुन्छौँ। हामीहरू विचार गरौँ, हामीहरू कतिजना छौँ जसले चाहिँ हप्तामा 7 दिनमा हामीले कति समय चाहिँ इसाईहरूसँग सङ्गति गर्छौँ या कति समय चाहिँ हामीहरू परमेश्वरसँग सङ्गति गर्छौँ, अन्य समय हाम्रो कहाँ जाँदैछ? यदि हाम्रो समय चाहिँ अन्य समय चाहिँ मेजोरिटी समय, हाम्रो बहुल्य समय जुन चाहिँ अधिकतम समय चाहिँ हामीले अन्य कुरोमा बिताउँदैछौँ भने हाम्रो बोली त्यस्तै हुन्छ, हाम्रो बोली त्यस्तै हुँदै जान्छ, हामी सोच पनि त्यस्तै हुँदै जान्छ, हामी त्यस्तै बोल्न थाल्छौँ। कति बेला मुखबाट गलत कुरो निस्क्यो हामीलाई थाहा पनि हुँदैन। इभान राणाले भनेको कुरा तपाईँलाई मैले धेरैचोटि भनेको छु, अहिले पनि भन्दैछु। एकजना भाइसँग बाइकमा चढ्नु भयो अरे, क्रिस्चियन भाइ हो, जतिचोटि अगाडि मान्छे आउँछ, ट्राफिक आउँछ, ढुङ्गा आउँछ, खाल्डो आउँछ, जे आउँछ, त्यतिचोटि उसको मुखबाट खराब शब्द निस्किँदो रहेछ। अनि त्यहाँदेखि जब उसले त्यो बाइक रोक्यो, भाइ तिमी त बडो खराब बोल्दो रहेछ त, हरेक शब्द। हो र दाजु, मलाई थाहै भएन त। उसलाई यति साह्रो कि उसको मुखबाट के शब्द निस्किँदैछ उसलाई थाहै छैन, उसले घरिघरि बोलिराखेको शब्द हो। त्यसले गर्दाखेरि कोही कोही बेला नानीहरूले याद गर्नुभएको छ, स्कुलबाट आएपछि नचाहिँदो शब्द बोलिदिन्छ, उसलाई थाहा छैन नि त के हो, त्यसको अर्थ चाहिँ थाहा छैन। मेरै छोरीले कुटाइ खाएको छ त्यो विषयमा, उसलाई अर्थै थाहा छैन, बोलिदिन्छ। अनि त्यहाँदेखि के गर्ने? अनि त्यति बेला हामीले सुधार ल्याएनौँ, he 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 गरेर हाँसी मात्रै दियौँ भनेदेखि उसले त अझै इन्करेज हुन्छ नि, उता त्यसमा अझै गलत कुरो बोल्न थाल्छ नि। तपाईँ र मलाई थाहा छ, मैले त्यो कथा भनेको छु, आज ससानो नानीहरूलाई फेरि पनि त्यो कथा भन्दैछु, कान खोलेर सुन है। एउटा केटो चाहिँ सानो हुँदाखेरि पहिलोचोटि स्कुलबाट एउटा सानो टुक्रा इरेजर चोरिएर ल्याएछ अरे। अनि आमाले भने अरे, ओहो राम्रो गरिस्, मेरोमा पैसा पनि थिएन, इरेजर लिएर आएछस्, ठिकै छ, राख राख भनेर भने अरे। अर्को दिन उसले एउटा पेन्सिल चोरेर ल्याएछ अरे। अनि पेन्सिल चोरेर ल्यायो, अनि आमाले यसो हेऱ्यो, ए पेन्सिल यत्रो टुक्रा त रहेछ नि, केही पनि हुँदैन, राख भनेर भनिदियो। अलिक ठुलो क्लासमा गयो, साथीको जोमेट्री बक्स नै चोरेर ल्याइदिएछ। अनि उसले यसो हेऱ्यो, तेरो भन्दा राम्रो रहेछ, राख न त भनेर भनिदियो। अलिक ठुलो भयो, साथीको मोबाइल चोरेर लिएर आएछ। आमाले यसो हेऱ्यो, अहो कति राम्रो मोबाइल, बरु म आफै अनलक गर्नु लिएर जान्छु भनेर बजारमा गएर अनलक पनि गरेर लिएर आएछ। गर्दा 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 एक दिन त्यो केटो ब्याङ्कमा चोरी गर्नु पुगेछ। अनि ब्याङ्क चोरी गर्दा ब्याङ्कको गार्डलाई मार्यो। अनि गार्डलाई मारेको आरोपमा चाहिँ उसलाई ज्यान सजाय दिने भयो र फाँसीको सजाय दिने भयो। अब म घाँटीमा डोरी झुन्डाएर मार्ने भयो उसलाई। अनि मार्ने बेलामा चाहिँ, मर्ने बेलामा चाहिँ अन्तिम इच्छा सोधिन्छ अरे, मलाई पनि थाहा छैन तर भनिन्छ है, तिम्रो मर्नभन्दा अगाडि अन्तिम इच्छा के छ भन्दाखेरि उसले भन्यो अरे, म मेरो आमालाई भेट्न चाहन्छु एकपल्ट। अनि त्यस पछाडि उसलाई ठिक छ भनेर आमा कहाँ थियो, बुढी भइसकेको आमा, आमालाई बोलाएर ल्यायो। अनि त्यहाँदेखि उसले भन्यो अरे, म आमालाई केही भन्न चाहन्छु। भन्न त होइन, म आमाको कानमा भन्न चाहन्छु। अनि त्यहाँदेखि ल जा। अनि उसले गएर आमाको कानमा यसो भनेको जस्तो गरेर आमाको कान क्राप्पै टोकेर चट्टै आमाको कान चुडाएर रगत पछि बनाइदियो अरे। आमाको कान त चट्टै चुडाइदियो अरे। सबले उसलाई समात्यो। अनि त्यहाँदेखि सबले करायो, किन यसो गरेको? अनि उसले भन्यो अरे, जुन दिन मैले पहिलोचोटि साथीको सानो इरेजर चोरेर ल्याएको थिएँ, त्यो दिन नै छोरा तैँले गल्ती गर्दैछस्, नगर यो, फर्काइदिए लगेर। कसको फर्काइदिए? साथी चिन्दैनस् भने पनि तेरो क्लास टिचरलाई फर्काइदिए, तेरो क्लास टिचरले यो दिन्छ भनेर त्यो दिन मलाई भनिदिएको भएदेखि आज म मर्नुपर्ने थिएन। तर आज म फाँसीमा झुन्डिँदैछु मेरो आमाको कारणले गर्दाखेरि। मेरो आमाले मलाई आज फाँसीमा झुन्ड्याएको हो, मेरो आमाको कारणले म फाँसीमा झुन्डिँदैछु आज। सानो कुरो हेर्नुहोस् त, सानो कुरो इरेजरबाट सुरु भएको कथा अन्तमा घाँटीमा पासो लगाएर मर्नुपर्ने अवस्था पुग्यो। आज तपाईँ र मेरो जीवनमा कसैले सानो हप्की, सानो ए तिमी त किन आजकल चर्च आउँदैनौ त, चर्च चाहिँ आउनुपर्छ है। मैले कसैलाई भने वृद्धि चाहिँ हुनुपर्छ, के म वृद्धि भएको छैन?
चर्च नगएको 2 वर्ष भइसक्यो, के म वृद्धि भएको छैन? ए हुँदै हुनुहुन्छ भनेर भने अब के भन्नु, मै आफै निहुरेर हुँदैछ हुन्छ त ठिक छ भनेर भन्नु पऱ्यो। अब के गर्ने त? तपाईँलाई कसैले ए चर्च समयमा आइज भनेर भन्दैछ भनेदेखि जतिसुकै बेला आउँ, आउँ त आइरहेको छु त, तिमीले बोलेको वचन सुन्नुको लागि त पुगेको छु त भनेर यदि भन्छौँ भनेदेखि, फाटेको नोट चर्चमा भेटीमा नहाल है भनेर भन्दाखेरि फाटेको नोट चाहिँ पैसा होइन, हाल्छु म त। यहाँनिर पहिला हामीहरू यो एरियामा आउँदाखेरि एउटा हाम्रो मात्रै घर थियो, सबै जङ्गल थियो, बाटोभरि दिशा गर्नुको लागि बस्थ्यो मान्छेहरू बिहान। अनि मैले यसो एक दिन गएँ, त्यति बेला भर्खर टिकटिके फोन चल्थ्यो, टिकटिके फोन खेल्दै मजासँगले दिशा गर्नु बसिरहेछ। अनि मैले भने, ओए के भयो तिमीहरू अर्कोतिर गएर त्यत्रो मोबाइल खेल्नु सक्ने पैसाले एउटा टोइलेट बनाउनु सक्दैन? गर्छु के गर्छु भन्दै मोबाइल खेल्दै लाइनै बसेर दिइरहेछ। अब के भन्ने मैले, अब चुप लागेर आफै लाज लाग्यो, आफै फर्केर आयो। सुधार गर्दा उसले सुधार लिँदैन भनेदेखि आज पनि उसको घरमा टोइलेट बनाइदियो। जेम्स भाइ र म भएर कतिवटाको घरमा टोइलेट बनाइहिँड्यो। टोइलेटमा कोही बेला कुखुरा पाल्छ, लुगा जाडोमा लगाओस् है भनेर दियो, त्यो लुगा जलाएर भात पकाएर खान्छ, बेडमा सुतोस् है भनेर दियो, त्यो बेडलाई सबै काटेर सबै दाउरा बनाएर आगो बाल्छ, जाडोमा ताप्छ। अब के गर्ने हामीले? अनि त्यो कारणले गर्दा कसैले तपाईँ र मेरो जीवनमा यो असल कुरो ल्याउँदैछन्। म अन्तिम कुरो पढेर यहाँबाट सिध्याउने छु। त्यो चाहिँ के भनेदेखि हितोपदेश 29:1। यत्रा सबै कुराहरू मैले तपाईँलाई भने, आजदेखि तपाईँले एउटा कुरोलाई याद गर्नुहोस्। हामी हरेकको जीवनमा मेन्टर, अङ्ग्रेजीमा मेन्टर भन्छ क्या, मेन्टर हुन आवश्यक छ। कतिजनाले खोजी खोजी जान्छ, मलाई मेन्टरिङ गरिदिनुहोस् न, मलाई धेरैजनाले भन्छ। अहिले विभिन्न ठाउँहरूमा हाम्रै स्टाफहरू छ, अनि उनीहरूको अगुवाले भन्छ ऊ तपाईँसँग खुल्छ, तपाईँले मेन्टरिङ गरिदिनुहोस् न, महिनामा एक दिन अनलाइन मेन्टरिङ गरिदिनुहोस् न भनेर उनीहरूले कुरा गर्छ। अनि मलाई कोही कोही बेला लाग्छ म मेन्टर गर्नु सक्ने मान्छे हो र, मलाई नै सुधारको आवश्यकता छ, म नै अझै सुध्रिनु बाँकी छ। तर यदि ममा भएका असल कुरा मैले कसैलाई दिँदैछु भने ममा पनि असल कुरा आउँछ। अनि तपाईँ र मेरो जीवनमा तपाईँ र मैले यो कुरो याद राखिराखौँ, यदि कसैको छैन भनेदेखि तपाईँले सुटुक्कै कोही व्यक्तिलाई भन्नुहोस्, मेरो जीवनमा औँला राख्ने काम गरिदिनुहोस् है, मेरो जीवनमा मैले गल्ती गर्दैछु भने मलाई भनिदिनुहोस् है, सबैको अगाडि नभनिदिनुहोस् तर मलाई भनिदिनुहोस्। कतिवटा कुरो सबैको अगाडि भन्नुपर्ने हुन्छ, भन्नुपर्छ, कतिवटा कुरो एकान्तमा भन्नुपर्ने हुन्छ। यदि सबैको बिचमा काम बिगारेको छ भनेदेखि उसलाई मात्रै एक्लै लगेर हामीले भन्यौँ भनेदेखि अरूलाई अन्याय हुनसक्छ फेरि। त्यसले गर्दा सबैको बिचमा नै हामीले भन्नु पनि पर्ने हुन्छ कति समयमा, तर कतिवटा समयमा उसलाई अलग्गै लगेर पनि भन्नुपर्ने हुन्छ, तर भन्नु चाहिँ पर्छ, भन्नु चाहिँ पर्छ। यदि हामी भन्दैनौँ भने उसको जीवनलाई पतनतिर धकेल्दैछौँ हामीले। त्यसै कारणले तपाईँ र मैले भन्नेले पनि कसैलाई सम्झाउने, सुटुक्कै बरु एक दिन कफी खानु लिएर जानुहोस्। अहिले त यहीँनिर सैनिक मोडतिर पनि कफी सपहरू छन्, कफी खान लिएर जानुहोस्। कि कोही बेला त्यो व्यक्तिसँग सानो मिटिङ गरौँ है भनेर चर्चमा बोलाउनुहोस्। बाहिरपट्टि पानी तातिराखेको हुन्छ, कफी त्यहीँ हुन्छ, कफी खाँदै दुईजना बसेर सङ्गति गर्नु। हिजो कहाँबाट एउटा पास्टर, कहाँबाट अर्को एल्डर यहाँनिर आएर हामीलाई थाहा पनि छैन, हाम्रो चर्चभित्र बसेर मजाले सङ्गति गरिराखेर गयो। हामीलाई भनेको पनि होइन, आउँछु भनेको पनि होइन, आउनुभयो, गर्नुभयो, हामीलाई खुसी लाग्यो, एउटा आदर गरेको जस्तो महसुस भयो हामीलाई। त्यस्तै गरिकन तपाईँको जीवनमा कसैले भन्दैछ भने एकदम त्यसलाई सही लिनुहोस्, तपाईँले त्यसलाई गलत नलिनुहोस्। तर भनेको छैन भनेदेखि खोज्नुहोस् यस्तो व्यक्ति कसैले तपाईँको जीवनमा भनिदियोस्। यहाँनिर हेर्नुहोस् त, यदि एकजना मानिस जसलाई प्राय हप्काइन्छ है त, एकचोटि मात्र होइन, अफ्टन प्राय हप्काइन्छ, तर ऊ अटेरी गर्छ भने उसको एक्कासी विनाश हुनेछ, उसको लागि आशा हुँदैन। तपाईँ र मेरो लागि कसैले हप्काइराखेको छ, कसैले सम्झाइराखेको छ, हप्काइ भन्दा सायद गलत लाग्ला, सम्झाइराखेको छ, गलत भएको छ, गलत भएको छ, गलत भएको छ, कोही सायद। अनि अर्को कुरो यो पनि याद गर्नुहोस् है, म अन्तमा भन्दैछु, ठुलोले सानोलाई हप्काउनुपर्छ भन्ने मात्रै छैन है, ठुलोले सानोलाई सुधार्नुपर्छ भन्ने मात्रै छैन है, सानोले पनि ठुलोलाई सुधार्नु सक्छ। यो पौलसेले पनि मलाई आएर सुधार्न सक्छ, बाजे तपाईँले यसो गर्नुभयो त, यस्तो पो भयो त भनेर भन्नु सक्छ। जोयाले पनि भन्नु सक्छ मलाई, सानो सानो नानीहरूले पनि आएर मलाई भन्नु सक्छ, तपाईँमा यो गल्ती देखेँ, तपाईँले यो गर्नुभयो। अनि धेरैचोटि चाहिँ हामी के सोच्छौँ, ठुलोले मात्रै सानोलाई हप्काउनुपर्छ। होइन, सानोले पनि, छोराछोरीले पनि हामीलाई धेरैचोटि असल कुरामा लिएर जान्छ। कोही कोही बेला कसैको बानी हुन्छ, एकहोरो तपाईँसँग आएर अर्काको कुरा मात्र गरिरहन्छ भनेदेखि सुन्न छोडिदिनुहोस्। म धेरैचोटि अरूतिर नभए पनि म मेरो श्रीमतीसँग कुरा गर्छु, अर्काको कुरा नि होइन, पाइन्छ नि, आफ्नो श्रीमतीसँग श्रीमानसँग त कुरा गर्नु पाइयो नि, अरूतिर नभए पनि श्रीमान र श्रीमती कुरा हुन्छ। अनि श्रीमतीसँग भन्छु, उसले एक शब्द पनि उत्तर दिँदैन, चुप्प लागेर बसिरहन्छ, मलाई झोक चल्छ, अनि नभनिकन फुत्त निस्केर हिँडिदिन्छु, ढुक्क हुन्छ त्यहाँदेखि। बुराइ गर्नु परेन नि त, मैले सुरु गरेको छु, उसले मुखै खोल्दैन, चुप्प लागेर बसिरहन्छ भनेदेखि म उसलाई भन्दिनँ। अनि त्यहाँदेखि भयो अब भनेर म फुत्तै निस्केर हिँडिदिन्छु, त्यो कुरा ती सिद्धिन्छ, ती बिल्लिन्छ क्या। त्यो म पनि घुटुकै निल्दिन्छु, उसले पनि घुटुकै निल्दिन्छ, सक्यो त्यो। त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा मेन्टर राखौँ। 2026लाई हामीले यो एउटा नयाँ एउटा प्रकारले हामीहरू अगाडि बढ्ने प्रयास गरौँ। कमसेकम 1, 2, 3, 5, 10, 15 कतिजना राख्नुहुन्छ तपाईँको प्रार्थनाको सहयोगी होला। इजा र मेरो 1000जनाभन्दा बढी प्रार्थनाको सहयोगीहरू छ, जसले हामीलाई थाहै नभइकन हाम्रो लागि प्रार्थना गर्दैछु है भनेर खबर पठाउँछ। अनि मैले तपाईँलाई भनिहालेँ, पास्टर क्रिस्पसबाट सुरु गरेँ आज मैले पास्टर क्रिस्पसकै बारेमा तपाईँलाई भन्दैछु। हामीहरू त्यस्तो क्लोजली काम गर्दैनौँ, तर उहाँलाई जब पर्छ, उहाँले जब त्यो कुरो देख्नुहुन्छ भनिदिनु भयो मलाई। अस्ति हाम्रै मण्डलीमा हाम्रै अगुवाले आएर भन्नुभयो, तपाईँहरूको लागि एयरप्लेनमा चढ्ने बेलामा यस्तो भएको थियो, म प्रार्थना गर्थेँ भनिदिनु भयो। तपाईँहरू जतिजनाले, शिला बहिनीले धेरैचोटि भन्नुहुन्छ, मैले सपनामा यस्तो देखेको छु है दाजु भनेर भनिदिनुहुन्छ। मेरो छोरी ज्ञानुले माथिबाट भन्छ, पापा मैले यस्तो देख्दैछु, तपाईँ अलिकति होसियार हुनुहोस् है। अनि त्यहाँदेखि म हुन त अब जति नै गरे पनि जे परमेश्वरले राखिदिनु भएछ त्यसलाई हामीहरू पुरा गर्छौँ नै, तर पनि अलिकति होसियार भएर अलिकति सफ्टली, अलिकति हल्कासँग हामीहरू जान सक्छौँ। परमेश्वरले हामीलाई यो वर्ष धेरैभन्दा धेरै प्रार्थनाको सहयोगी मेन्टर देऊन्, हामीलाई सल्लाहकार देऊन्, जुन सल्लाहले चाहिँ हामी युद्ध जित्न सक्छौँ है। बाइबलले भन्छ असल सल्लाहकारको सल्लाहले युद्ध जित्न सकिन्छ। हुन्छ।